नमस्कार। गर्मी छ, कतिले खेतबारीमा काम गर्दै हुनुहुन्छ होला, कति घरमा काम गर्दै हुनुहुन्छ होला, कति अफिसमा काम गर्दै हुनुहुन्छ। गर्मी छ, कसैले फ्यान लाउनु भएको छ, कसैले एसी लाउनु भएको छ, कसैले सामान्य पङ्खा लाउनु भएको छ होला, र कोही चाहिँ चौतारीमा बसिरहनु भएको छ होला, कोही जङ्गलतिर जानुभएको छ होला। तर गर्मी गर्मी नै छ। गर्मीमा किन समस्या हुन्छ? गर्मीमा केही समस्याहरू हुन्छन्। गर्मीमा निद्रा अलिक कम लाग्छ, निद्रा क्वालिटीको लाग्दैन, अलिक कमजोर महसुस पनि हुन्छ, भोक कम लाग्छ, विभिन्न रोगहरू बढेको देखिन्छन्, समस्याहरू सानसानो पनि अलिक कडा रूपमा तीव्र रूपमा देखिन्छन् र स्वास्थ्यमा विभिन्न समस्याहरू आउन सक्छन् र सङ्क्रमणका रोगहरू पनि लाग्छन्, दूषित पानीहरूका रोगहरू पनि लाग्छन्। र अब यसलाई कम कसरी गर्ने र के कारणले हुन्छ भन्ने कुरा नि यहाँले बुझिराखौँ है त। गर्मीको सिजन छ, शरीरमा पानीको अभाव भइरहन सक्छ, सोडियम, पोटासियम, म्याग्नेसियम जस्ता कुराहरू कम हुन्छन्, अनि त्यसले गर्दा आलस्य हुने, टाउको दुख्ने, रिङ्टा लाग्ने जस्ता समस्या नै हुन्छन्, निद्रा बढी लाग्न सक्छ। गर्मीमा शरीरले तापक्रम घटाउनको लागि छालामा रक्त प्रवाह अलि बढी गर्नुपर्ने हुन्छ। त्यसै कारणले धेरै ऊर्जा, शरीरको धेरै शक्ति खर्च हुन्छ। यहाँलाई गर्मी भयो भने शरीरले चाहिँ मेन्टेन गर्नुपर्ने हुँदाखेरि शरीरको शक्ति खर्च बढी भइराखेको हुन्छ चिसोमा भन्दा बढी। त्यसैले थकान, आलस्य बढी हुन्छ, बढी थकान, थकाइ लाग्यो, छिटो थकाइ लाग्यो भन्ने हुन्छ, किनभने शरीरमा तापक्रम बढेको हुन्छ। त्यसलाई मेन्टेन गर्नको लागि शरीरले अर्को थप ऊर्जा पनि प्रयोग गरिराखेको हुन्छ। अब कसैलाई भोक पनि लाग्दैन, हर्मोनको समस्याहरूको कारणले पनि भोकमा कम हुन्छ, भोक कम हुन्छ, निद्राको गुणस्तर घट्छ गर्मीमा। त्यो कारणले पनि निद्रा रातिमा कम लाग्ने र दिउँसोमा अलिक बढी लाग्ने पनि हुन्छ। दिउँसोमा शरीरलाई थकाइको महसुस हुँदाखेरि पनि बढी लाग्ने गर्छ। अब के गर्ने, यसलाई मेन्टेन कसरी गर्ने भन्ने कुरा पनि यहाँहरूलाई आज म भन्न गइरहेको छु है त। अब गर्मी त भयो, गाह्रो पनि भयो, आलस्य भयो, थकाइ लाग्यो, हिँड्न सकिन्न, गाह्रो भयो भनेर थुप्रै बिरामीहरू पनि आउनुहुन्छ। खाँदा खाँदै पनि कमजोरी भएको हुन्छ। त्यस्तो बेलामा विभिन्न किसिमका कुराहरू शरीरमा नपुगेका हुन सक्छन्। कस्ता कुराहरू? Calcium, iron, magnesium, potassium, zinc, selenium, iodine जस्ता मिनरलहरू नपुगेका पनि हुन सक्छन्। यी कुराहरू पुऱ्याउनको लागि पनि विभिन्न कुराहरू खाने गर्नुपर्छ। यहाँले खाइरहनु भएकै छ, बदाम, अब त्यसपछि हरियो सागसब्जीहरू, दुध दहीहरू, पनिरहरू होइन, माछा मासु खाइरहनु भएको छ, माछा अन्डाहरू खाइरहनु भएको छ, आयोडिनहरूको कमी पनि हुन्छ, आयोडिन पनि खाइरहनु भएको छ। त्यसो भएर ती कुराहरूले राम्रो गर्दै जान्छ। अब हामीलाई अब अरू भिटामिनहरू के खाने भन्ने कुरा नै हुन्छ। त्यसो भएको कारणले ड्रागन फ्रुट्स, थुप्रै पेटका बिरामीहरू पनि हुन्छन्। पेटका बिरामीहरूको लागि यो ड्रागन फ्रुट्स एकदम राम्रो रहेछ। यसमा चाहिँ प्रिबायोटिक भनेको आन्द्रामा प्रोबायोटिक हुन्छ, त्यसले चाहिँ खानाको लागि शरीरको ब्याक्टेरियाको खानाको लागि खुराक भएको कारणले यो चाहिँ ड्रागन फ्रुट्स खायो भने पेट एकदम राम्रो हुन्छ। र यसमा चाहिँ सँगसँगै एन्टिअक्सिडेन्ट पनि हुन्छ र फाइबर पनि हुने भएको कारणले पेट सफा हुन्छ। यो चाहिँ यहाँले प्रशस्त खान सक्नुहुन्छ। ड्रागन फ्रुट्स यहाँलाई थाहा छ, यो रातो होइन त। त्यसो भएर आँप खान सक्नुहुन्छ। भिटामिन ए र सी प्रशस्त हुने भएको कारणले पनि आँप खान सक्नुहुन्छ। र सुगरका बिरामीहरू चाहिँ अलिक कम खानुपर्छ है त। मेवा, हामीले मेवा पनि राखेका छौँ। मेवामा फाइदा के हुन्छ? पाचनको लागि राम्रो फाइदा हुन्छ। यसले पपेन भन्ने इन्जाइमले गर्दाखेरि पेटमा चाहिँ खाना पचाउनको लागि एकदम सजिलो सहज बनाउँछ। त्यसै गरेर सुन्तला, यो चाहिँ मुन्तला भन्छन्, अझै सुन्तला भनेको भिटामिन सी नै हो। यो भिटामिन सी पनि यहाँले पाएसम्म खान सक्नुहुन्छ। र यो खानेकुराले गर्दाखेरि यहाँको पेटलाई पनि एकदम फाइदा हुन्छ। काँक्रो खाइरहनु भएको छ, प्रशस्त पानी हुन्छ, पानी शरीरलाई पानी कम हुन दिँदैन। त्यस्तै यहाँ हामीले खरबुजा आज राखेका छैनौँ। यस्ता कुराहरू खरबुजा पनि प्रशस्त खानु भने पानी कम हुन्न। अनि यी सबै कुराहरू मिल्यो भने नि पेटको स्वास्थ्यमा सुधार हुन्छ, न कि दाल र भात। अब केही केही बिरामी के हुन्छ भने दाल र भातभन्दा केही खान्न भन्ने बिरामीहरूको पनि पेट झन् समस्या हुन्छ, दिशा राम्रोसँग खुल्दैन, खाना राम्रोसँग पच्दैन, भोक राम्रोसँग लाग्दैन। यी कुराहरू सबै पेटलाई, शरीरलाई, सबै ब्रेनलाई, सबैलाई चाहिन्छन्। त्यसो भएर यी कुराहरू नियमित खाने गर्नुहोला र फाइबर, भिटामिन, एन्टिअक्सिडेन्ट पनि चाहिने भएको कारणले यी सँगसँगै यसरी दुई तिनवटा फलहरू दिनमा प्रशस्त रूपमा खाँदै गर्नुभयो भने पेटको स्वास्थ्य पनि एकदम राम्रो हुन्छ। र पर्याप्त पानी खानुहोला, सन्तुलित आहार खानुहोला र सबै कुरा बारेर अथवा केही पनि नखाएर अथवा एउटा पानी मात्रै बढी खाएर स्वास्थ्य भइहालिन्छ भन्ने छैन, अथवा एक्सर्साइज मात्रै गरेर पनि स्वास्थ्य भइहालिन्छ भन्ने छैन। त्यसो भएर कोही कोही बिरामी हुनुहुन्छ, म यति धेरै पानी खान्छु भने यस्तो भयो भन्नुहुन्छ। कति कुराहरू पुगेका हुन्नन्, थुप्रै कुराहरू पुऱ्याउनु पर्ने हुन्छन्, ती कुराहरू पुगेका हुन्नन् र हामीलाई केही न केही सिम्टम सङ्केतहरू आउँछन्। त्यो भनेको अभाव भयो अथवा बढी भयो भन्ने सङ्केतहरू हुन्। ती सङ्केतहरू बुझेर यहाँहरूले शरीरलाई रेस्क्यु गर्नुभयो, शरीरलाई माया मान्नुभयो भने यहाँले स्वास्थ्य पाउनुहुन्छ र पक्कै पनि स्वास्थ्य हुनुहुन्छ। पेटको स्वास्थ्यको लागि यहाँले ख्याल गर्नुहोला र स्वस्थ रहनुहोला। हस् त, नमस्ते। यसरी खानेकुरामा यसरी इन्जोय गर्नुहोला। खाना एकछिन समय दिएर ध्यान दिएर यसरी खानुभयो भने तपाईँको शरीर खुसी हुन्छ। शरीर खुसी भयो भने ब्रेन दिमाग खुसी हुन्छ अनि मन खुसी हुन्छ अनि दिन खुसी हुन्छ। प्रत्येक दिन खुसी हुनुहोस्, मस्त हुनुहोस्, आफ्नो शरीरलाई खानेकुरा काम गर्ने कुरामा ख्याल गर्नुहोस्। हस् त, नमस्ते।